अनि यसलाई लोकतन्त्र भन्ने, यसलाई गणतन्त्र भन्ने। धनराजले साँच्चीकै मुक्कै हाने भए त ओलीको त ज्यान पनि जान्थ्यो। Sticks and stones may hurt my bones but word can never hurt me. प्रचण्डलाई के भन्ठाने, आज 18 वर्ष अगाडि छ, के भन्ठाने थिएँ? कङ्ग्रेससँग मिल्ने अवस्था म अब देख्दिनँ। गगन थापाले प्रयास गरेका हुन्, ओलीसँग मिल्न खोजेका हुन्, बावजुद देउवाको बावजुद पनि मिल्न खोजेका हुन्। रात गयो अग्राख पलायो। अब यो सरकार पनि ढल्छ र अर्को गठबन्धन बन्छ र त्यसपछि यिनीहरूमाथि डाइरेक्टली छानबिन चाहिँ हुन्छ। कुनै एउटा व्यक्तिले यहाँ ठगी गरेर चाहिँ नि यत्रो यत्रो मान्छे मर्ने अवस्था पुऱ्याएको छ भनेदेखि को is Govind KC? कुनै क्रान्तिमा भाग लिए, कुनै जेल गए हामीसँग, कहाँ थिए गोविन्द केसी? अहिले आए चाहिँ प्रधानमन्त्री राजीनामा दिए, फगलाई काँधमा बोकेर लग्ने यो पनि लोकतन्त्र गर्नु त मेरो देश मरे पनि म बाँचिरहँ भन्ने पो कुरा आइसक्यो यहाँ त। अर्जुको खोलो, देउवा खोलो, छोराको खोलो, अब त मान्दैन। अब अति बढ्ता भयो, अति नै बढ्ता भयो। देशद्रोही हुन्, जनद्रोही हुन् यिनीहरू। धूर्त मान्छेहरू सियो भएर पस्छन् रे, अजिङ्गर भित्र पसेर हुन्छ कि।
डाक्टर साहब स्वागत छ।
नमस्ते।
डाक्टर साहब, संसदमा जे दृश्य देखियो के लाग्यो हजुरलाई?
माने संसारमा चाहिँ नि लोकतन्त्रको चाहिँ अभ्यासहरू मैले हेर्दाखेरि चाहिँ नि प्राय गरेर कतै पनि चाहिँ नि प्रतिपक्षले त घेर्छन्, वेल पनि घेर्छन्, तर सत्ता पक्ष नि उठेर चाहिँ नि एकदम चाहिँ नि क्वेसन गरेर मुठभेड गर्दा मैले प्राय देखेको छैन। उही हुलिया ठाउँमा कहीँ कहीँ त होला, तर नेपाल
होइन, कुटाकुट पनि हुन्छ संसदभित्र, हानाहान पनि हुन्छ भन्न थाले सत्तापक्षकै सांसदहरू।
त्यो त त्यो उनीहरूको त अब उनीहरूले उठेर गरिहाले। यतिसम्म कि ओली बा पनि उठेर गर्नुभयो, थियो गजब त्यो पो त, ऊ पनि उठ्नुभयो। त्यो चाहिँ नि सत्तामा बस्ने हो भनेदेखि त सत्ता पक्षले त धेरै संयम अपनाउनुपर्छ। सत्ता पक्षमा सत्ता सम्हालेको तपाईँ मेरो हाम्रो जिन्दगीको सवाल समातेर बसेका हुन्, हामीले त्यो हिसाब लिनुपर्छ। त्योसम्म जिम्मा पाएका सत्ता पक्षले कहिले पनि विपक्ष हुनु, विपक्षले अलिकति नि यताउति गरे हुन्छ, सत्ता पक्षले कहिले पनि गर्नु हुँदैन। यहाँ गरे
त्यसो भए संसदमा जुन खालको परिस्थिति आयो त्यो परिस्थितिको सिर्जना हुनुपर्ने कारण के हो जस्तो लाग्छ
सबभन्दा सोझै कुरा छ, कुनै व्यक्ति पदमा पुगे, माथिल्लो पदमा पुगेको व्यक्तिलाई ठगीको मुद्दा जब लाग्छ, लाखौँ सैकडौँ मान्छे, दसौँ हजार मान्छेको चाहिँ नि पैसा लुटेको लाञ्छना आउँछ, त्यो त क्लियर हुनै पर्यो। मामुली मान्छे भए केही थिएन, तर यो त पदमा माथिल्लो तह पदमा पुगेको व्यक्ति हो, त्यो छानबिन त हुनै पर्थ्यो। सो विपक्षीले उठाएको मुद्दा बिल्कुल ठिक थियो, त्यो गर्न दिनु पर्थ्यो, प्रधानमन्त्रीले अथवा सत्तापक्षले गर्न दिनु पर्थ्यो। त अब नगरिदिनु मतलब के ठुलै कुरा लुकाउन खोजिएको छ सोझे। यसको मतलब त्यो जो ठगीको मुद्दामा मुसिया छ ऊ पनि दोषी नै छ।
रवि लामिछाने?
अब यो नेचुरली उनी मात्रै चल्यो। तर अहिले हेर्दाखेरि जस्तै ओली बा पनि लाग्नु भएको छ, लाग्छ कि कतै एमालेको पनि धेरै मान्छे पनि मुसिया छन् कि भन्नु पो शङ्का पऱ्यो यहाँ त।
होइन, एकपटक बोल्न पाउनु पर्यो, मैले यति हो मागेको भन्दै हुनुहुन्छ गृहमन्त्री रवि लामिछाने। एमालेका नेताहरूको भनाइ पनि एकचोटि उहाँले बोल्न दिनु पर्यो, तत्पश्चात अरूमा जान सकिन्छ। काङ्ग्रेसले घरबाट ल्याएको यो संसद हो र उनीहरूले बोल्छन्, हामी सुनिदिन पर्ने, हामीले चाहिँ बोल्न नै नपाउने भन्ने उहाँहरूको तर्क।
हिजो आज म तपाईँ पेपर ल्याउन बिर्सेँ, मैले पेपरमा नोटै गरेर राखेको थिएँ। एउटा पेपर आज बिहानको पेपर छ, त्यहाँ यो फोटो पनि दिएको छ, त्यो कुटपिटको दृश्य पनि देखाएको छ। त्यहाँ एउटा प्याराग्राफ छ, के लेखेको छ भनेदेखि फेरि यो माने हामीले पत्याउने खालको पत्रिका हो, हेडलाइनमा छ। के लेखेको छ भने प्रचण्डले देवराज घिमिरेसँग मिलेर उनीहरूले चाहिँ नि एउटा प्लान तयार गरेछन् कि रवि लामिछानेलाई बोल्न दिने, त्यसपछि कङ्ग्रेसलाई बोल्न दिने र छानबिन समिति पनि बनाउने र प्याकेज लिएर जाने। मतलब इन सर्ट आखिरमा निकाल रवि लामिछाने पहिले बोल्न दिने, त्यसपछि कङ्ग्रेसलाई बोल्न दिने, त्यो र छानबिन समिति बनाउने।
निकास आउने बाटो।
त्यो गर्दाखेरि क्लियर कट त्यो पेपरमा के लेखाएको छ भनेदेखि यसमा कम्प्लिटली एमाले र रासपाले ज्यान गेम हान्ने अरे। अब त्यहाँ के भनिएको छ भनेदेखि यहाँ अहिले भन्छ कि चाहिँ नि सत्ता ढल्ला भनेर चाहिँ नि ओलीजी माने तर्सिनु भएको छैन। मतलब मेरो भनाइ प्रचण्डलाई बढ्ता डर हुन्छ आज प्रधानमन्त्री सत्ता ढल्ने कि ओलीलाई हुन्छ, बुझ्नुभयो त? आज प्रचण्डलाई उसले चाहिँ हिम्मत गरिकन आज प्रचण्डले ल भइगयो कङ्ग्रेसलाई बोल्न दिने, रवि लामिछानेलाई बोल्न दिने पहिले, कङ्ग्रेसले नेक्स्ट, अनिखेरि छानबिन समिति बनाउने। त्यो किन अवरोध भयो त भन्दाखेरि प्रचण्ड डराउनु नपर्ने सत्ता ढल्छ भनेर त ओली किन डराएको त? यसको मतलब डेफिनेटली अब बुझ्यो कि चाहिँ नि या ओली र रवि लामिछाने बिचमा साँठगाँठ रहेछ यहाँ। अब कहाँसम्म खालि यो सरकारको मात्रै साँठगाँठ नहुन सक्छ, यहाँ एमालेको मान्छे धेरै मुसिया छ भन्ने कुरो यहाँ अहिले बाहिर आइरहेको छ सहकारी काण्डहरूमा।
विभिन्नका 3000 को सहकारी छन् रे, हो कि 30,000 छन् रे भने एमालेका पनि म्याक्सिमम् मुसियासम्म सुन्छु म। त्यसो हो भने त यहाँ त खालि सत्ताको मात्र खेल भएन, यहाँ त भ्रष्टाचारमा पनि खेल देखियो। त्यसैले अहिले यो त्यतिसम्म प्रचण्ड लचक्त भएर अगाडि बढेपछि पनि एमाले र चाहिँ रासपाले नमान्नु चाहिँ नि डेफिनेटली यहाँ दोषी त माने हामी दोषी छौँ, हामी फेस गर्न सक्दैनौँ त प्रष्टै चाहिँ नि उनीहरू त मेसेज त्यही त आएको छ नि
तर उहाँहरूको भनाइ पनि एमाले पक्षको भनाइ मान्ने हो भने पनि जति बेला उहाँहरूले बोल्ने हो त्यस पछाडि संसदीय समिति गठन गरिसके पश्चात अनि रवि लामिछानेले बोलिसक्ने अथवा संसद अझै यसलाई प्रश्न पार्छु, अगाडि रवि लामिछानेले बोल्ने तत्पश्चात फेरि काङ्ग्रेसको अर्को नेताले बोल्ने भनेपछि मात्रै कुरो मिलेन। सुरुमा काङ्ग्रेसका एउटा नेताले बोल्ने, गगन थापाले, रामहरि खतिवडाले जसले बोल्छन् बोल्ने, तत्पश्चात रवि लामिछानेले बोलिदिने, त्यस पछाडि समिति गठन गर्ने, यो भनेको उहाँहरूले चाहिँ मान्नु भएन, यी खालका तर्कहरू गर्छन्।
होइन। पेपरमा त्यो आएको छैन, पेपरमा त क्लियरली आएको छ। त्यो पनि एकदम हामीले पत्याउन सक्ने पेपर हो जो आजसम्म यतिवटा भ्रष्टाचारको मुद्दा उजागर गर्ने पत्रिका हो। र त्यो पत्रिकाको मैले माने जो संस्था हो उसलाई मैले राम्रो चिनेको छु, मेरो पेसेन्ट पनि हो। त्यस्तो पत्रिकाबाट आएको चाहिँ क्लियर कट प्रचण्ड र देवराज घिमिरे मिलेर चाहिँ नि पहिले रवि लामिछाने बोल्न दिने, तत्पश्चात इमिडिएटली कङ्ग्रेसलाई बोल्न दिने र समिति गठन गर्ने, छानबिन समिति गठन, यो एउटा प्याकेज दिएर जान लागेको थियो यिनीहरूले। त त्यो चाहिँ नि यिनीहरूले पटक्कै मानेन भने अब त के देखियो भने अब जनताले पुरै बुझ्यो हुन्छ कि डेफिनेटली यहाँ लुकाउन खोजेका छन्। हिजो चित्रबहादुर केसीले हिजो मिडियामा के बोलेको छ थाहा छ? अब चित्रबहादुर केसीलाई हामीले न्युट्रल, निष्पक्ष, वयोवृद्ध र जे होस् सधैँ आन्दोलन गरेको व्यक्ति जो चाहिँ नि गणतन्त्रमा पनि एकदम उपक्ष तर प्रदेशको चाहिँ नि विपक्षीमा थिए, तर त्यो व्यक्ति पत्याउन सक्ने मान्छे हो। र उनले हिजो के बोले थाहा छ? मैले मिडिया भर्खर सुनेर आएको छु, ठगी गर्ने मान्छेलाई ठगलाई चाहिँ बचाउनले चाहिँ नि अगाडि बढेपछि अनि यसलाई लोकतन्त्र भन्ने, यसलाई गणतन्त्र भन्ने। आज पार्लियामेन्टमा ठगलाई बचाउने भने उनको शब्दै ठगलाई बचाउ। अब त रवि लामिछाने यहाँ गृहमन्त्री होइन, सोझै ठगलाई बचाउने भने त्यहाँसम्म कुरा आइसक्यो। भनेपछि जनतामा पनि यही खालको कुरा आइसक्यो। अब भने नभएदेखि किन बनाउन नदिने, किन छानबिन बनाउन नदिने? अब त प्रचण्डले एज अ प्रधानमन्त्री उसले आफ्नो चाहिँ भएको ढलोस् ढले ढलोस् भनेर चाहिँ अगाडि बढ्दाखेरि ओलीले चाहिँ उसले राष्ट्रपालले किन नमान्ने? अब त समस्या के हो भने ओलीजीलाई समस्या के पर्यो भनेदेखि यसमा छानबिन समिति बन्यो भने नेक्स्ट टाइम मैमाथि पर्छ कि भने परेन। अब त गिरिबन्धु आयो भए गिरिबन्धु त क्लियरै आइसक्यो। त्यसैले
यो गिरिबन्धुमा पनि त उहाँहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिनु भयो नि, जस्तो अदालतले नै बोल्नु पर्यो त्यो 344 वाला केस पछिल्लो, त्योभन्दा अगाडिको केसमा चाहिँ नि 70 बिघा त काङ्ग्रेसले बेचेको छ, त्यो पनि कमिसन खाएर भनेर केपी शर्मा ओलीले बोलिदिनु भयो।
हो बिगा
शेरबहादुर देउवा फेरि काउन्टरमा दिँदै हुनुहुन्छ कि आफूले गरेको भन्न के को लाज, एमालेकै सरकारको पाला भएको भन्दै हुनुहुन्छ शेरबहादुर देउवा।
यस जे हामीले अगाडिको के के भयो कसो के भयो थाहा छ। सुप्रिम कोर्टको अहिलेको फैसला हामीले अन्तिम लिनुपर्छ। अब त्यसमा फेरि अब कुनै पनि उजुरी छैन। अहिलेको फैसला जुन छ नि पूर्ण पाठ जुन आएको छ त्यसमा अब उजुरी चाहिँ छैन भनेदेखि त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि चाहिँ नि त्यो आदेश दिनेको ओलीको सरकारमा ओली नै, हामीले प्रधानमन्त्रीलाई दोष दिनुपर्छ, उनले गरेका छन्। उनले अब नीतिगत निर्णय भनेर चाहिँ नि ढाकछोप गर्न सक्छन्, जसरी माधव नेपालले गरे, जसरी बाबुरामले गरे विभिन्न काण्डहरूमा, त्यो गर्लान्, डेफिनेटली गर्लान्, तर उनको पालो भएको। तर यहाँ त ललित निवासभन्दा त धेरै ठुलो चाहिँ नि यहाँ पैसाको कुरा छ, यहाँ त धेरै ठुलो पैसा, यहाँ त अरबौँ अरबौँ। मैले त्यो गिरिबन्धु अस्ति म एक महिना अगाडि गएको थिएँ बिर्ता मोडमा, त्यो बाहिरबाट यसो सुरु हेरेँ कि कत्रो जग्गा, कत्रो चाहिँ नि त्यो आम्दानीको स्रोत छ त्यहाँ, त्यो त एकदम प्राइम ल्यान्ड छ। भनेपछि त्यहाँ त ओलीजीले त्यति यो दोष र त्यो दोष लगाएर फुत्किन पाउन, जो रवि लामिछानेलाई अहिले बोल्न नदिया बोल्न फुत्किन खोजिरहनु भएको छ, फुत्किन मिल्दैन। त्यहाँ त ओलीजीलाई त आउँछ। र अब उहाँलाई डर पऱ्यो चाहिँ नि यस्तै गरेर संसदमा चाहिँ नि रवि लामिछानेको मुद्दा सिद्धेपछि ओलीको पनि गयो, गिरिबन्धु पनि खोल भन्न थाल्यो भने त उहाँलाई अप्ठ्यारो पर्छ। त्यसैले उहाँ पनि मरिपरि लाग्नु भएको छ भने म त हिजो संसदमा आफै उठेर चाहिँ नि आउनु भएको छ नि, मुठभेडको अवस्था आउनु भएको छ त्यो गुरुङसँग।
धनराज गुरुङसँग, धनराज गुरुङले जस्तो अहिले यहाँ के भन्न थाल्यो भने नेताहरूको इज्जतको पनि प्रश्न उठ्ला नि त, धनराज गुरुङ जतिको नेताले प्रधानमन्त्री भइसकेको केपी शर्मा ओलीमाथि झन्डै त्यसरी जाइ लाग्ने परिस्थिति सिर्जना गर्नुहुन्छ भन्ने खालको प्रश्न
हेर्नुहोस्, प्रधानमन्त्री जस्तो भएछ मान्छे भन्ने हो भने त्यहाँ देउवा त उत्रेको छैन, ऊ पाँचवटा प्रधानमन्त्री भएको कि प्रधानमन्त्री भइसक्यो मान्छेले युजुअली यसरी उत्रिँदैन। प्रचण्ड उत्रेको छैन हिजो, आफ्नो ठाउँमा बसेको छ। ओली उत्रे, किन उत्रे त? उत्रे हुँदैन थियो नि, उनी आफ्नो चुप्लाएर बस्नु पर्थ्यो। ओलीले आफ्नो प्रधानमन्त्री अहिलेको चिफ उनी अध्यक्ष हुन्, त्यो एमाले संसदीय व्यवस्था मैले माने, तर उनी प्रधानमन्त्री त्यो तिनचोटि भइसके, या दुईचोटि तिनचोटि भइसके, उनले त्यहाँ वेलमा गएर मुठभेडको अवस्थामा जानुहुन्छ त? उनले चुप लागेर उनको कार्यकर्ता थुप्रै पार्लियामेन्टेरियन त्यहाँ थिए, अगाडि बढिहाल्थे, उनको प्रवक्तै थियो, अर्कै थियो, हामी देख्थ्यौँ उनी सबै थियो हिजो त्यहाँ ओलीलाई बचाइराखेका थिए। त ओली चाहिँ किन उत्रिनु पर्थ्यो भने आ बैल मुझे मार भनेको उहाँले, भने मतलब म त्यहाँ जान्छु, यिनीहरूले ममाथि गर्छन् अनि म सिम्पति पाउँछु भन्टान ओलीजीले। त्यसरी हुँदैन, उहाँ उत्रिनै हुँदैन थियो। किन उत्रिया? उहाँ त भनेदेखि प्रचण्ड चोरा बसेको छ, देउवा त हाउसमै आएको छैन, उहाँ के खानु उत्रेको? उहाँ त्यहाँ बसेर आफ्नो पार्लियामेन्टेरियनहरूलाई तिमीहरू मुठभेड गर्नु नहुने, सत्ता पक्ष बसेर त्यो मुठभेड त गर्नै हुँदैन, तर त्यही पनि गराए पनि आफू त्यहाँ बस्नु पर्थ्यो नि। उत्रेपछि त खान्छ भए। हेर्नुहोस्, म राजा हुँ भनेर चाहिँ नि कुनै बेलामा चाहिँ नि आन्दोलन पछि अहिले ज्ञानेन्द्रले कुनै पनि यहाँ भयङ्कर आन्दोलन भएको छ, म त पूर्व राजा हुँ, म पनि आउँछु भनेर छुन पाउँदैन भन्नु पाउँछ? गएपछि भिडिन्छ भयो। त्यो भिडमा हामी पनि धेरै आन्दोलनमा परिसक्यौँ, भिडमा त नियन्त्रण गर्नै सकिँदैन, एकदम गाह्रो हुन्छ। त्यसैले त्यो त पार्लियामेन्ट त्यो उसमा त भिड थियो, भिडमा के खान गएको छ माने आफ्नै त्यो माने कुदकुदाएपछि त पाइन्छ। ओलीजीले हिजो चुप्ला आफ्नो बसेर आफ्नो एमालेलाई चाहिँ भएको तिमीहरू भिड भए हुन्थ्यो, अब गइहाल्नु भयो। त्यो गएपछि त त्यो धनराज गुरुङको दोष चाहिँ छैन। धनराज गुरुङ उत्रेपछि उसले चाहिँ देख्यो यसलाई नै भन्नुपर्छ भनेर गयो। अब के गर्ने
झन्डै कुटाकुट जस्तै परिस्थिति भयो।
यहाँ? ओ देखेँ मैले राम्रैसँग देखेँ, झन्डै झन्डै कुटाकुट अवस्था थियो। पछि मैले देखेँ जब धनराज गुरुङ निकै आक्रोशित भए त ओली बिस्तारै पछि हटेका छन्। उनलाई हुन त पछि हटाए पनि हो, तर पछि बिस्तारै हटेर चाहिँ नि अनि उनको मुखको मुद्रा चाहिँ नि अलिकति नरम देखिए। पछि सुरुमा त निकै आक्रोशित मुद्रा अगाडि बढेका थिए, जब धनराजले पनि त्यत्तिकै आक्रोश अगाडि बढ्यो तब ओली अलिक पछि आएर अनि उनको चाहिँ अलि अलि हँसिलो मुख पनि अलिकति मत्थरमा मैले देखेँ। सोची त्यसो उसलाई चाहिँ उत्तेजित भएको ठाउँमा चाहिँ नि गएर चाहिँ नि आफू भिड्नु जानु हुँदैन थियो, उनीको गल्ती हो त्यो। अब त्यो बेलामा मान इज्जत मर्यादा के, त्यो ठाउँमा त सबै पार्लियामेन्टेरियन, तिमी पनि पार्लियामेन्टेरियन, म पनि माने माननीय सदस्य, ऊ पनि माननीय, त्यहाँ त
उस्तै परे त दुईजनाले हानाहान गरेर नाकको डाँडी भाँचिने रहेछ त डाक्टर साहब त्यहाँ त।
हो। त्यो भए त ओली खतम हुन्थ्यो, ओली रोगी हुन्। त्यो भए त साँच्ची त्यहाँ धनराजले साँच्चीकै मुक्कै हाने भए त ओलीको त ज्यान पनि जान्थ्यो, किनभनेदेखि हो। तर त्यो त धनराजले गरेनन्, खालि मौखिक मौखिक मात्रै गाली गरेका छन्। र हामी स्कुलमा पढ्दाखेरि के एउटा बच्चाहरूमा खुब चलन थियो, कसै कसै गाली गर्यो पिटका हुन्छ नि क्या, स्टिक्स, अङ्ग्रेजीमा भन्छु, यो हाम्रो बोर्डिङ स्कुलको भाषा हो कि, स्टिक्स एन्ड स्टोन्स भने लट्ठी र ढुङ्गा, sticks and stones may hurt my bones but words can never hurt me भने मतलब बोलीले मलाई कहीँ दुख्दैन, हर्ट हुँदैन। स्टिक्स एन्ड तिमीले मलाई ढुङ्गा र मुढा कुट्यो भने त मलाई दुख्छ, तिमीले बोल्दै त मलाई केही पनि हुँदैन भने मतलब हिजो धनराज गुरुङको आखिरमा चाहिँ बोली मात्रै थियो, त्यसैले ओलीलाई त्यति दुःख हुनु नपर्ने हो।
त्यो एउटा पाटो त्यो डाक्टर साहब। अब त्यो परिस्थिति जस्तो प्रतिपक्षीले नाराबाजी गरिरहेकै परिस्थितिका बिचमा सभामुखले चाहिँ राष्ट्रपति कार्यालयका पत्र पढ्ने, गृहमन्त्रीलाई अगाडि आउनुहोस् बोल्नुहोस् भनेर बोलाउने, त्यो पाटोमा चाहिँ सभामुखको दोष कस्तो छ? त्यस्तो नाराबाजीको बिचमा किन संसद चलाउन लागेको
म देख्छु सभामुखले त अहिले साँच्चै भन्दा मैले हेर्दाखेरि उहाँको त्यो चितुवाको रङ चाहिँ, चितुवाको त्यो स्पट छोड हट्दैन भन्छ नि, चितुवाको त्यो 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 धब्बा डब्बा हुन्छ नि, त्यो सधैँ कायम रहन्छ कि a leopard never changes his spots भन्छ कि अङ्ग्रेजीमा। लेपर्ड भने चितुवा, आफ्नो स्पट त्यो कालो कालो स्पट चाहिँ कहिले चेन्ज गर्दैन। एमाले हुने नि, र एमाले भएपछि त्यो कहीँ न कहीँ उनको त्यो एमालेको चाहिँ रूप चाहिँ देखिहालिन्छ कि। अब हिजो उनले त्यस्तो अवस्थामा गृहमन्त्रीलाई चाहिँ नि आउनुहोस् तपाईँ गर्नु भए त उनले त निम्ता दिएकै मुठभेडको निम्ता, गृह घिमिरेले नै हिजो मुठभेडको चाहिँ नि उनले चाहिँ नि त्यो निम्ता दिएका हुन्, त्यो गल्ती गरे। उनले पढेर सुनाउनुसम्म राष्ट्रपतिको आउनु कुनै आपत्ति छैन, त्यहाँ जो व्यक्तिको अगेन्स्टमा यत्रो मुलुक आज बन्देक छ, त्यो कुरा गृह खालि रवि लामिछाने, रवि लामिछाने एकजनाको लागि चाहिँ नि आज सारा मुलुक चाहिँ बन्धक बनिरहेको छ। एउटा लामिछाने चाहिँ नि अब सफाइ पाएर देशलाई के गर्छु भनेर गइरहेको छ, अर्को लामिछाने बसेर नि देशलाई झन् झन् बन्धक बनाउनेमा गइरहेको छ। यो दुईवटा लामिछाने भने विचित्रको रूप मैले देखेँ कि अहिले। एउटा म अब मुलुकको लागि के गर्छु भने हामी भन्छौँ वेल डन, हामी त्यस्तै युवा चाहिन्छ। अर्को युवा भनेर कति तारिफ गरियो, अब उनकै कारणले देश पार्लियामेन्ट बन्धक छ त देश बन्धक छ, कारण त उनी हो, हामीले कङ्ग्रेसलाई दोष दिनु पर्दैन। उनले
होइन, उहाँको भनाइ पनि आयो नि डाक्टर साहब कि जम्मा मैले एकपटक बोल्नु पाउनु पर्यो, यति हो मैले मागेको, अरू छैन भन्ने।
त्यति हो मैले माया भन्दाखेरि कस्तो भने त्यो सियो भएर पसेर अजिङ्ग भएर निस्क्यो भने उखान सही छैन भन्छ नि। कोही कोही धुर्त मान्छेहरू सियो भएर पस्छन् अजिङ्गर भित्र पसेपछि हुन्छ नि कि एकचोटिमा चट्ट बोल्न मात्रै पाऊँ भनेपछि त कुरा सिद्धिएन। एकचोटि जुद्ध शमशेरको एकदम मन परेको एउटा को कम्पाउन्डरको थियो र जुद्ध शमशेर धेरै खुसी भएछन् र तँलाई के माग्छस् माग भन्दाखेरि प्रभु उसले भन्छ नि घर माग्ला, जग्गा माग्ला, बिर्ता माग्ला, प्रभु टुनीखेलमा उभिएर भाषण गर्न सवारी भए बेलामा एकचोटि मलाई काने खुसी मात्रै गर्न दिइबक्छु, एकचोटि काने खुसी मात्रै गर्न। अब विचार गर्नुहोस् त, जुद्ध शमशेर महाराज उभिया बेलामा त्यत्रो भारदार साममा एउटा व्यक्ति गएर सरकारमा काने खुसी गयो भने त्यो मान्छे कति नजिकै उसको कत्रो पावर छ भने भएन। त्यही हो, एकचोटि मात्रै मैले अरूमा के मागेँ हो र, यति मात्रै मैले मागेँ भने मतलब त्यहाँ गएर उनले चाहिँ नि आफ्नो चाहिँ नि मैले के बोल्ने, म गरेको छैन, यो गरेको छैन, मलाई हाम्रो न्यायाधिवक्ताको अफिसमा यो बनाएको छ, उसले सबैले मलाई त्यही भन्यो त हामी त मान्दैनौँ नि, हामी त भन्छौँ अब त छानबिन नै हुनुपर्छ, कुनै डाउट छैन।
तर अब यो प्रकरणमा त काङ्ग्रेसले सुनपानी छर्किने समिति हामी मान्दैनौँ भनौँ,
करेक्ट।
रासोपाले अझै अगाडि बढेर के भनौँ भने अब समिति समिति बन्दैन, हामी हाम्रो सभापतिले गल्ती गरेका भए सबैजना राजनीति छाड्न तयार छौँ, तिमीहरूको सभापतिको, तिमीहरूको पारिवारिक रूपमा सभापतिको अझ छोराको श्रीमतीको हामी छानबिन गराउँछौँ, छानबिन गराउँदाखेरि तिमीहरू राजनीति छाड्न तयार छौ भनेर चेतावनी
यो त तर्कै भएन। यो तर्क अहिलेको जुन कुरा छ, एउटा माथिल्लो तहमा पुगेको पदमा पुगेको व्यक्तिमाथि ठुलो ठगी गरेको दसौँ हजार मान्छेको अरबौँ रुपियाँ लुटेको चाहिँ नि कुरा प्रसङ्ग हो यो। यो देउवा या देउवाको श्रीमतीले कसैलाई लुट्या भने यहाँ कुरा छैन यहाँ। त्यसैले यो कुरा बिल्कुलै अर्को, यो राष्ट्र र देश र जनता लुटिएको पीडित जनता, त्यो पनि एक दुई होइन, दसौँ हजार, त्यसको इस्यु यो हो यो। र फेरि अर्कोतिर राष्ट्रको गरिमा, त्यो पदमा पुगेको व्यक्ति त्यतिसम्म चाहिँ नि गन्ध आएपछि नेपाल राष्ट्रको बेइज्जत भयो, पदको त दुरुपयोग नै भयो भनेदेखि यो इस्यु त्यो छ। अब टिट फर ट्याट, रविलाई गर्छु, हाम्रो अध्यक्ष गर्छु, हामी तिम्रो अध्यक्षता गर्छौँ, हाम्रो महासचिव गर्छौँ, हामी तिम्रो महासचिव गर्छौँ, त्यो त कुरै होइन, यो त त्यो त कुरै होइन, यो त अन प्रिन्सिपल ठगी गरिएको छ। दसौँ हजार नेपाली पीडित भएर आत्महत्या गर्ने अवस्था पुगेका छन्, तिनको पैसा वर्षौँदेखि लुटेर खाएका रहेछन्। दुईजनाले भनिएको छ, जीबी राई र रवि लामिछाने। अर्कोतिर त्यही व्यक्ति फेरि पदमा पुग्यो, कस्तो पद, माथिल्लो महाको पदमा पुग्यो, जहाँ चाहिँ नि नेपालको गरिमालाई धक्का दिने ठाउँमा उसले चाहिँ नि त्यत्रो ठगीको मुद्दा लिएर बसिरहेको छ। त्यहाँ क्लियर हुनु पर्यो भनेदेखि यो मुद्दा टोटली अर्को हो, यो चाहिँ नि हामी छानबिन गर्छौँ, तिमी छानबिन गरेर यो नचाहिने कुरा गरेर हुँदैन, यो चाहिँ नि यस्तो तर्क चाहिँ नि यस्तो तर्क गर्नु हुँदैन, मूल मुद्दा के हो त्यसमा कुरा गर्नुपर्छ। यो नचाहिने कुरा यो चाहिँ आज मैले सुनेँ, आज मैले तोसीमा कार्कीलाई कति भने कति तारिफ गरेँ, जहिले पनि तारिफ गरेको छु, कस्तो काम गरेँ। आज म उनले बोलेको सुनेँ हिजोको पछि मैले के देखेँ, कस्तो जी हजुरी रहेछ भने त्यो रासपामा त कम्प्लिटली माने रवि लामिछाने जे भने कुनै हाम्रो समिति बन्न सक्दैन यो भने म त छक्कै परेँ। कमसेकम यति इन्डिपेन्डेन्ट मान्छेहरू, यिनीलाई त त्यो सिट गए पनि डक्टर हुन्, आफ्नो काम चलेको छ, केही डर नभएको मान्छेले पनि राइटलाई राइट, रङलाई रङ भन्न सक्दा रहन्छ भनेदेखि अब म के भनौँ, जसलाई आफ्नो समर्थन दियो ती सबै मान्छे बिस्तारै खस्किँदै खस्किँदै गइरहेका छन्। के भयो?
रवि लामिछाने त्यत्रो गरे ऊ खस्क्यो। कमसेकम मैले रवि लामिछाने गयो तर पार्टीमा कति असल व्यक्ति छन् भनेर मैले टोसीमा कार्कीको नाम लिन्थेँ, उनी पनि आखिरमा कम्प्लिटली जी हजुरीमा गएछन्। त्यहाँ पनि राइटलाई राइट भन्न नसक्ने कि त्यो पनि त्यो देखेँ मैले। नम्बर 2, अब नेपालमा के भयो, प्रचण्डलाई के भन्टाने आजमा 18 वर्ष अगाडिसम्म के भन्टाने त्यहाँ के निस्क्यो भन्नुहोस् त मलाई। त्यसैले हाम्रो दोष सायद हाम्रै होला कि हामी नै दोषी छौँ कि हामी छिटै कसैलाई चाहिँ नि असल र असल भनिहाल्दो रहेछौँ कि जस्तो मलाई पनि लाग्छ अहिले त कि।
डाक्टर साहब, जस्तो यो प्रकरणको त्यसो भए निप्टारा हुने बाटो के हो त?
सोझै छानबिन समिति बन्नै पर्छ, यसको कोही शङ्कै छैन। नेपाल राष्ट्रको इज्जत बचाउनु पर्यो, पीडितले राहत पाउनुपर्छ। तिनटै मात्रै कुरा, छानबिन समिति बनाऊ, त्यसले गर्दा नेपाल राष्ट्रको इज्जत बचाउँ, हाम्रो पदको इज्जत बचाउँ, माथिल्लो तह पद छ र तल्लो व्यक्तिहरू चाहिँ नि त्यो छानबिन समितिबाट छानबिन गरेर चाहिँ यिनले आत्महत्या गर्न नसक्ने अवस्थामा पुऱ्याउनु पर्यो। मतलब यिनले गुमाएको पैसा चाहिँ नि उनको फर्काउनु पर्यो। त्यसको लागि को दोषी हो ठम्म्याउनु पर्यो। अब रवि लामिछाने क्लिन छन् भनेदेखि हामी सोझै जीबी राईलाई नै मात्रै हामीले अट्याक गर्नु पर्यो। उनलाई एनी हाउस रेड नोटिस निकालेर पनि इन्टरपोललाई भनेर ल्याउनै पर्यो र पैसा उनको सबै निकाल्नै पर्यो। तर जीबी राईमा रवि लामिछाने दोषी ठहरियो भनेदेखि ऊ पनि यसमा उत्तिकै भागीदार छ। उसले राजीनामा त पहिले नै दिनु पर्यो, राम्रो हुन्छ, तर उसले चाहिँ नि त्यो पैसा चाहिँ नि फर्काउनु उनले पनि गर्नुपर्छ। त्यो राष्ट्रको ढुक्रीबाट पैसा दिने होइन, यिनले खाएको पचाएको पैसा दिने हो। अब त उनले के भन्यो अस्ति, हामी चाहिँ सबैलाई पैसा दिलाउँछौँ, कहाँबाट दिने तिमीहरूले पैसा? राष्ट्रको ढुक्रीबाट? त्यो दिन पाइँदैन नि, त्यो कसरी दिने? त्यो त त्यो जनताले रेमिटेन्समा पठाएको पैसा हो, त्यो लास पठाएको पैसा हो, लासबाट आएको पैसा हो, त्यो हुँदैन। त्यसैले हामी तिनटै पोइन्ट छ, छानबिन समिति बनाउने, पीडितले राहत पाउने र देशको गरिमा बचाउने, उपाय छैन,
अब डाक्टर साहब, जस्तो यो प्रकरणलाई लिएर नेपाली काङ्ग्रेसले छलफल गर्यो, अब उसले विपक्षीहरू बिचको चाहिँ मोर्चा पनि कस्तै छ, विपक्षीहरू एक ठाउँमा जाने, सत्तापक्षीहरू पनि फेरि एक ठाउँमा जाने, यो खालको परिस्थिति देखियो। नेपालमा कुनै पनि ठुला घटनाहरू हुन आँटे भनेदेखि ठुला तीन टाउका नेताहरू एक ठाउँमा बसेर मिलाइहाल्थे।
यस्तै हुन्छ।
अब यसमा मिल्ने वातावरण आगामी दिनमा हुने नहुने कस्तो देख्नुहुन्छ? किनभने यो त प्रतिष्ठाको लडाइँ भयो।
मैले
अब
के देखेँ भने बरु प्रचण्ड लचक देखेँ मैले अहिले। किन प्रचण्डलाई कहीँ कहीँ पऱ्यो कि चाहिँ नि यो मुद्दा कङ्ग्रेसको मुद्दा ठिक उठाएको भने उसलाई परिसक्यो। र प्रचण्डले के भनेका थिए, याद छ मलाई, रोस्ट्रमबाट पार्लियामेन्टमा गिरिबन्धु पनि हामी खोल्छौँ भनेका थिए नि। भनेपछि प्रचण्डले अहिले चान्स पाएको छन् कि चाहिँ नि ओलीसँगै टाँसिएर बस्ने हो कि बाबा बरु सरकार ढले पनि अर्को कहीँ बाटोबाट हिँड्ने हो कि? किनभने यहाँ त प्रचण्ड पनि दोषी भयो नि त। प्रचण्डले यत्रो चाहिँ आरोप लागेको छ नि, तपाईँले भगाएको छ, तपाईँको सरकारले भगाएको छ भने नारायण काजी र प्रचण्ड कत्रो दाग लागेको छ, तर न नारायण काजी बोल्छ न प्रचण्ड बोल्छ। तर प्रचण्ड त्यति बेइज्जत खाइ खाइ पनि प्रधानमन्त्री बस्छ चाहिँ नि अहिले झुक्नु परेको छ रवि लामिछानेको ओलीको अगाडि झुक्नु परेको छ। उसले त ट्राई गराइरहेछ नि, घिमिरेसँग मिलेर त ट्राई गरिरहेछ, यिनीहरू दुईजना मिलायो नि त। भनेदेखि यत्रो आरोप पनि खेप्नु, यिनको अगाडि झुक्नु पनि पर्नु, यिनको चाहिँ पाउ पनि पर्न पर्ने कि ए बाबु तिमीहरू नगरिदेऊ, मेरो सरकार टिकाऊ, कति दिन सहने? आखिर प्रचण्ड पनि आखिर मान्छे हो, उसले पनि कहीँ त पोइन्टमा गएर बरु सरकार ढले ढलोस्, गिरिबन्धु पनि खोलौँ, सबै खोलौँ भने त अगाडि आउँदैन। त्यो धेरै कुतकुताउनु हुँदैन कि कसैलाई पनि धेरै कुतकुताउनु हुँदैन। अहिले मैले देख्छु नि अब यिनीहरूले अहिलेसम्म त कङ्ग्रेसलाई मात्र कुतकुताइरहेका छन्, किन उसले त ठिक बोलिरहेको छ। तर अहिले आएर म देख्छु रवि लामिछाने र ओली एक भएर चाहिँ नि के स्वार्थमा थाहा छैन, त केही त स्वार्थ छ। प्रचण्डलाई अब यिनीहरू छुन गए, प्रचण्डलाई छोएपछि त गाह्रो हुन्छ।
प्रचण्डलाई पनि त अब हिजो उतापट्टिको मोर्चा छोडेर आइयो, यतापट्टिको मोर्चाको यो 2-2.5 महिना जति भयो राम्रोसँग सरकार पनि चल्न सकेका छैन। अब प्रदेशतिरको संरचना हेर्ने हो भने सुदूरपश्चिममा सत्तामै दुई मन्त्री छन्, त्यही पार्टीका तल बसेका दुईजना सांसदहरू राजीनामाका चाहिँ विश्वासको मत दिन्न भन्छन्, आन्दोलनमा छन्। केन्द्रमा माधव नेपाल पनि उता जाने कि त्यता जाने कि बडो चाहिँ वेदना पोख्या पोख्याइ छन्, बडो गाह्रो परिस्थिति भयो है।
हेर्नुहोस्, दुईवटा सङ्केत छ यहाँ। हिजो माधव नेपाल पार्टीले चाहिँ छानबिन समिति बनाउनुपर्छ भन्यो, किन भन्यो? भेरी इम्पोर्टेन्ट यो। किन भन्यो? किनभने अब दुईवटा कुरा पऱ्यो।
कङ्ग्रेसले काम एउटा के मुद्दा उठाएको छ, त्यो मुद्दाको डाइरेक्ट विरोधी अहिले देख्यौँ रासपाको रवि लामिछाने र ओली दुईवटा देखियो। मतलब अब हामीलाई परिचय चाहिँ रासपाको ऊ चाहिँ डेफिनेट ठगीमा परेको छ भने हामीलाई परिसक्यो। ओली गिरिबन्धुबाट मुसिन गए। सो अब यी दुईवटा एक भए। उतापट्टि माधव नेपालमा चाहिँ छानबिन समिति बनाउनुपर्छ भने उनले कतै सङ्केत पाएको चाहिँ यी दुईटाले प्रचण्डलाई सकेसम्म सुल्झाउनु भनेर अगाडि बढ्दाखेरि चाहिँ नि यिनले दिइराखेको छैन। सो भने अहिले भने नि हेपाइ पनि खानु, आरोप पनि खानु, निरीह प्राणी भएर बस्नुभन्दा त बरु प्रचण्डले ठिक छ, गठबन्धन जाए जाओस्, सरकार ढले ढलोस्, म चाहिँ नि अब चाहिँ मान्दिनँ, अब यी दुईटाको चाहिँ नि म चाहिँ नि गुलाम भएर बस्न सक्दिनँ, यिनको यो चाहिँ नि भ्रष्टाचारमा मुसाइमा म पर्न सक्दिनँ भनेर त्यो भनेर सरकार ढाल्यो भने त या त दुईवटा विकल्प छ प्रचण्ड, कि मध्यावधिमा जाने कि चाहिँ अर्को गठबन्धन गर्ने। र माधव नेपालको यो सङ्केत जुन छ छानबिन बनाउनु पर्छ भने चाहिँ कतै अर्को गठबन्धन बन्न आँटे त होइन यहाँ, यो सी, किनभने अब प्रचण्ड त हानि भयो, आरोप पनि खेप्नु, हेपाइ पनि खेप्नु, यो चाहिँ यो मान्छेले चाहिँ नि एक दुईवटा कुरा सहन सक्छन्, तर यो पोइन्टमा त सहन सक्दैन भए। त्यसैले कतै कतै माधव नेपालले बोलेको हिजोको सङ्केत चाहिँ नि कतै नयाँ गठबन्धन बन्नु पो आँटेको छ कि
हो, यो अहिले एमाले रासोपालाई यसरी कान थाप्नुको पछाडिको अन्तर्य पनि रासोपाले भोलि आफूमाथिको संसदीय समिति बन्दै गर्दा सरकारमा बसिरहने उसले नैतिक दायित्व गुमाउँछ, तत्पश्चात उसले सरकार छाडिहाल्छ, उसले सरकार छाड्ने साथै सरकार ढल्छ भनेर एमाले जुन भनिरहेको छ ठ्याक्कै परिस्थिति त त्यही होला नि त, होइन?
हो, फरक भयो। मैले त्यस बेला भनेको थिएँ, त्यसो भयो भनेदेखि ओली र कङ्ग्रेस मिलेर गएर भनेको थिएँ मैले, स्थिरता आउँछ, दुईवटा ठुल्ठुलो पार्टी मिलेपछि स्थिरता आउँछ भने मुख्य स्थिरताको कुरा थियो। अनफर्चुनेटली अब त्यो अवस्था चाहिँ छैन। अनफर्चुनेटली अहिले ओली कङ्ग्रेससँग मिल्ने अवस्था म अब देख्दिनँ, किनभने अब गिरिबन्धुको डाइरेक्टली आयो र ओली रवि लामिछानेको जुन पक्ष र ओलीले जुन अट्याकै अब संसदमै अट्याक गर्न पुगेपछि चाहिँ अब कङ्ग्रेससँग ओली मिल्ने चाहिँ सम्भावना जति प्रयास गरे, हाम्रो शेखर कोइरालाले पनि प्रयास गरे, गगन थापाले प्रयास गरेको हुन्, ओलीसँग मिल्न खोजेका हुन्, तर माने बावजुद देउवाको बावजुद पनि मिल्न खोजेका हुन्, मलाई थाहा छ। तर अनफर्चुनेटली अबको अवस्था यस्तो आइदियो, रात गयो अग्राख पलायो। अहिले यस्तै नै भयो चाहिँ नि अहिलेको अवस्थामा मैले भने रवि ढल्ने बित्तिकै चाहिँ नि यी मिल्छन्, त्यो भएन। अब त यी रवि र यिनीहरूले सरकार ढाल्यो भनेदेखि त प्रचण्डले अर्को गठबन्धनतिर जान सक्छ। अनि त्यो बेलामा फेरि माधव नेपालको त्यो अहिलेको जो वक्तव्यबाट चाहिँ नि मलाई सङ्केत कता फिलिङ भइरहेको छ नि, अब यो सरकार पनि ढल्छ र अर्को गठबन्धन बन्छ र त्यसपछि यिनीहरूमाथि डाइरेक्टली छानबिन चाहिँ हुन्छ।
त्यो यो सरकार ढल्दै गर्दा सम्भावित व्यक्ति त फेरि शेरबहादुर देउवा नै होला, धारा 76(3) अनुसार।
मेरो विचार के भने सेवा होइन, त्यो त अब धारासारा सबै छोड्यो भने पनि the fact is यो गठबन्धन टुट्यो भनेदेखि त then फेरि नयाँ गठबन्धन त बन्छ, नयाँ गठबन्धन फेरि अब कसलाई चुन्छ त्यो भिन्न कुरा, अब त्यो त सेकेन्डरी कुरा हो। अहिले मुख्य कुरा प्रचण्डले आरोप पनि खाने, हेपाइ पनि खाने कति दिन भन्ने कुरा आज प्रधानमन्त्री, आज माओवादीको नेता होइन, आज प्रधानमन्त्री कति खाने र त्यसमा त्यति मात्रै छैन। अब त माओवादीमाथि ठुलो दाग लाग्यो कि प्रचण्ड र नारायण काजीले दाग लगाएछ, कसले दाग लगायो? हाम्रो रवि लामिछानेले। रवि लामिछाने कसले काखी च्यापेछ? ओलीले। भनेदेखि डाइरेक्ट ओली पनि परेन भनेदेखि अब त एकातिर माओवादी दाग लगायो त त्यो पनि महत्त्वपूर्ण होइन, तर प्रधानमन्त्री र अहिलेको चाहिँ नि उप प्रधानमन्त्री दुईटाले चाहिँ त रहेका तिनवटा प्रधानमन्त्रीमा उप प्रधानमन्त्रीमा एउटा राजीनामा गरिहाल्यो, अब दुईवटा त बाँकी छ नि, यो रवि लामिछाने यो नारायण काजी। अब नारायण काजीले पनि अब दाग लगाइसक्यो, अब कसरी हुन्छ, आरोप आइसक्यो।
अहिले अब यो घटना र प्रकरणपछि माओवादीका नेताहरू भन्न थाले काङ्ग्रेसले माफी माग्नुपर्छ, काङ्ग्रेस भन्न थाल्यो सभामुख एमालेको निर्देशनअनुसार चल्न थाल्यो, र अब एमाले भन्छ यो चाहिँ आक्रमण नियोजित हिसाबले चाहिँ नि झन्नै गरो, यी खालका तर्क वितर्क बिचको मिलनबिन्दु अब यो आरोप प्रत्यारोप।
नियोजित कुरा गर्ने हो भने त ओली वेलमा उत्रेको मतलब चाहिँ नि नियोजित कङ्ग्रेसबाट होइन, ओलीबाट हो, एमाले। किनभने नत्र ओली जस्तो व्यक्ति प्रधानमन्त्री दुईचोटि पहिले भइसकेका मान्छे, रोगी मान्छे, अहिले प्रचण्डले सिटमा बसेको गरी उनी पनि सिटमा बसिरहनु पर्थ्यो, किन उत्रियो त वेलमा भने मतलब यिनीहरू अस्ति भाषणमा भनिसकेका थिए, भिडन्त नै गर्ने भनिसकेका थिए।
त्यो कुरा उनीहरूले देखाइदिए। सो अहिले नियोजित रूपमा कङ्ग्रेसले कुरा भन्ने त कङ्ग्रेसले हो बन्द गरेको थियो, पार्लियामेन्ट चल्न दिएको थियो, अवरोध गरेको थियो, त्यति मात्रै हो। तर त्यो मुठभेडको अवस्था निम्त्याउनु त ओली नै हो। यसपालि त ओली हो।
अब रासोपाले त संसदीय समिति नबन्ने भन्न थाल्यो नि त डाक्टर साहब।
उसले भन्दामा कहीँ हुन्छ? ऊ त एउटा 21 सिटे मात्रै हो नि त। यहाँ त मुख्य उसले सपोर्ट पाए ओलीको, उसलाई अहिले ओलीको टोटल 100% समर्थन पाएर उसले यो बोल्दैछ, न उसको बोल्ने के हिम्मत बोले हो त्यो ओली बोलेको थियो। र दुईवटा भाषा एउटा पनि छ, मतलब यी दुइटैमा चाहिँ नि केही न केही ठुलै चाहिँ नि यिनीहरू साँठगाँठ हुनुपर्छ। I don't know what, खालि पोलिटिकल मात्रै होइन कि यो अरू पनि कुनै कुरा हो कि भन्ने को कुरा आउँछ यहाँ त।
अब यो तमाम परिस्थिति एकातर्फ थियो। जसपा फुट्दै गर्दा यही जेठ 7 गते प्रधानमन्त्रीले पहिले विश्वासको मत लिन आँट्नुभयो। उता प्रदेशतिर जनमत, लोसपा लगायतका दलहरूको समर्थनका कुराहरू बिचमा चाहिँ प्रधानमन्त्रीले लिने विश्वासको मतले कति जति मत हुने रहेछ, रासोपा के घट्दाखेरि के हुने रहेछ भन्ने खालको एउटा परीक्षण जस्तो हुँदैछ डाक्टर साहब यो।
यसै प्रदेशको त म अहिले साँच्चै भन्दा म तर्क वितर्क गर्नै चाहँदिनँ। त्यो प्रदेशमा त कम्प्लिट लोभी र कम्प्लिट माने जनताप्रति यति पनि संवेदना नभएको चाहिँ ग्रुप मैले देखेँ। खालि आफै फुटेका छन्, आफै जोडिया छन्, मन्त्रालय फोरेका छन्, सुविधा लिएका छन्। एक रत्ती टुक्रो चाहिँ नि काम चाहिँ नि अब जनतालाई गरेको थियो, प्रदेश गर्नुपर्ने त्यो थियो। तर यहाँ त माथि के हुन्छ त्यो उता चाहिँ पानी पर्छ, यहाँ छाता यहाँ ओढ्छन्। पहिले भन्थे नि चिनमा पानी पर्दाखेरि यहाँको कम्युनिस्ट छाता ओढ्छ भन्थे, होइन त? यहाँ जे हुन्छ त्यो छाता उनीहरू ओढ्छ, उनको त के कुरा साध्य नै छैन। कुरा के आउँछ भने अहिले हामीलाई केन्द्र चाहिँ नि अब केन्द्रमा के हुन्छ भन्ने कुरामा त्यो प्रदेशको त कुरै छोड्नुहोस्, प्रदेश चले पनि छैन। अब त्यो चाहिँदै चाहिँदै भन्ने अवस्था म पुगिसकेको छु। त्यसैले प्रदेशको कुरा त म गर्नै चाहदिनँ। अब त्यसलाई के म त्यसको विश्लेषण गरेर त्यसलाई फेरि होइन यसलाई त मिलाउँ भन्नु न, अब म प्रदेश मिलाउनु पर्छ छैन। यिनले त आफ्नो रूप राम्रो हात्तीको देखाउने पनि चपाउने दुइटै दाँत देखिसकेपछि अब यिनीलाई हामीले समर्थन कुरै आउँदैन।
अब यही प्रकरणमा डाक्टर साहब त्यसो भए अब जुन खालको परिस्थितिहरू र जुन खालको मोर्चाबन्दीहरू सत्ता र विपक्षीहरूले कस्दै गए, यसको निप्टारा कुनै कोणबाट हुन देख्नुहुन्छ कि अब पेलेरै जाने भन्ने परिस्थितिमा पुग्छन् उनीहरू?
पेल्ने भने कसले पेल्ने कुरा त्यो पो त, कसले पेल्ने? हिजो ओलीजी नै उत्रिनु भयो पेल्नको लागि, सत्ता पक्ष नै पेल्न भने उत्रिएको छ। सत्ता पक्ष त फ्रेङ्कली यिनले कुरा उठाउँछन्, उनले जवाब दिने हो।
तर केपी शर्मा ओलीको भनाइ र व्यवहार, अब सरकार खुस्कियो भनेर काङ्ग्रेसले रविलाई चिथोरेको हो, काङ्ग्रेस बोल्ने हामी सुन्ने, हामीले चाहिँ बोल्न नपाउने भन्ने हुँदैन, अब काङ्ग्रेसलाई बोल्न दिइन्न, पहिला रविले बोल्नुपर्छ, यो संसद काङ्ग्रेसको घरबाट ल्याएको होइन भन्नुभएको छ उहाँले।
त्यो ठिक हो, एकदम प्रचण्डले त्यही त भनेको। हिजो मैले पढाए मिडियाको अनुसार त रविले बोल्ने, त्यहाँबाट कङ्ग्रेसले बोल्ने, अनि छानबिन समिति बनाउने, यो तिनीहरू प्याकेज डिल नै प्रचण्ड लिएर गएको छ। देवराज घिमिरेसँग मिलेर गएको थियो त्यो। अब त्यो बोल्ने भने ठिक हो, रविलाई बोल्न दिने, सो बोल्न दिने, त्यसपछि कङ्ग्रेस बोल्ने, त्यो उसले त्यो चाहिँ ओमिट गर्यो, त्यो कङ्ग्रेस बोल्ने, अनि त्यो के भयो त प्रोसेस चलाउँ त। तिमीले भने मान्छे पहिले बोल्छ अग्रिड, त्यहाँबाट सेकेन्ड थर्ड स्टेप त आउनै पर्छ। तिमीले भने मात्रै कुरा त हुन सक्दैन।
सारमा त्यसो भए यो जुङ्गाको लडाइँ मात्र हो डाक्टर साहब यो।
नो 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 होइन, यो कङ्ग्रेसले उठाएको मुद्दा यो जेन्युइन राष्ट्रिय मुद्दा हो, राष्ट्रको मुद्दा हो। यसमा म बार यसमा हामी जस्तो व्यक्ति भन्छौँ पीडितले, हामी खालि रवि लामिछाने, सहकारी, प्रचण्ड, ओली कुरा नहो, त्यो पीडित म आज तपाईँ र म कुरा गर्दाखेरि कतिको त्यहाँ घरमा चुलोमा आगो बलेको छैन, कतिले खान पाएका छैन, दसौँ हजार माने लुटिया छन्, खत्तम भएको छ तिनीहरूको सम्पत्ति। त्यसको issue number 1। Number 2 equally important चाहिँ राष्ट्रको गरिमा। त्यसै कङ्ग्रेसले मुद्दा उठा, भित्री मनसाय अर्को जेसुकै होस्, तर हामीले हेर्दाखेरि मुद्दा उठाउँदाखेरि यही दुईवटा प्रश्न, उनले उठाएको मुद्दा हामी समर्थन छ, यो बिल्कुल ठिक हो। राष्ट्रको गरिमा पनि बचाउनु पर्यो, पीडितले पनि यिनी राहत पाउन्, र त्यो दुइटै गर्नुको लागि तत्काल रवि लामिछाने राजीनामा दिने र छानबिन समिति बन्ने। राजीनामा दिउन्, छानबिन समिति बनाऊ, र राजीनामा दिएपछि बोल राष्ट्रमा, मलाई आपस छैन, राजीनामा देऊ, राष्ट्रमा बोल, कङ्ग्रेसलाई बोल्न देऊ, अनि छानबिन समिति दिऊ, त तिनवटा सबै प्याकेज हुन्छ। त राजीनामा चाहिँ दिने। अब चाहिँ मैले पहिले भन्थेँ छानबिन समिति बनाउँदाखेरि रवि लामिछाने राजीनामा दिनु पर्दैन, म त अब भन्छु यतिसम्म भइसकेपछि त्यो पदको गरिमा बचाउनुको लागि पनि अब म छानबिनले मुद्दा के हुन्छ भनेर हेर्दिनँ कि हाम्रो नेपाल राष्ट्रको इज्जत गइसक्यो। जस्तो सन्दीप लामिछानेलाई त्यो प्रकरण, त्यो जुन त्यो आरोप लाग्यो, त्यसले जुन जेल ठोक्यो गर्दाखेरि इन्टरनेसनल जगतमा, स्पोर्ट्स जगतमा चाहिँ नि नेपालको चाहिँ इज्जतमा दाग लागेको थियो नि त। कतिले त कुनै टिमले त सन्दीपलाई हात पनि मिलाउन मानेन नि त, अस्ट्रेलियाको टिमले त मलाई मानेन नि, नेपालको गरिमा गएको थियो नि त। त्यस्तै गरेर अहिले रवि लामिछानेको यतिसम्म काण्ड भइसकेपछि उनको त्यो पदमा बसिरहनु हामी नेपालको गरिमा खत्तम भएको छ। उनले राजीनामा दिनैपर्छ। अब राजीनामा दिने बित्तिकै अनि बोल्न पाउन्, नो प्रब्लम, तर छानबिन समिति तत्काल गठन हुनुपर्छ। स्टेप वाइज हो, अब चाहिँ स्टेप वाइज, अब चाहिँ नो कम्प्रोमाइज, अब कम्प्रोमाइज छैन। राष्ट्रको इज्जत बचाउनु पर्यो। अब अहिले आएर कमसेकम सन्दीप लामिछानेको चाहिँ राष्ट्र अब स्पोर्ट्स जगतले संसारभरिको क्रिकेट त संसारभरि चलेको छ, सबैमा चाहिँ आउँछ कि चाहिँ अब नेपालको इज्जत त बच्यो नि। त्यसै गरेर अहिले हाम्रो नेपालको इज्जत अर्को लामिछानेले चाहिँ नि एकदम खत्तम पारेका छन्। अहिले हाम्रो कामदार जे छ नि बाहिर, तिनलाई पनि अहिले पऱ्यो त्यहाँका जनताहरूले चाहिँ नि तिम्रो त कस्तो मुलुक रहेछ, यस्तो घुस्या मुलुक रहेछ, यस्तो यस्तो दुःख दिँदा पीडितलाई पनि त्यो उनीहरूले चाहिँ खेप्नु परिरहेको छ। त्यो किन खेप्ने उनीहरूले? उनको केही दोष छैन नि। कुनै एउटा व्यक्तिले यहाँ ठगी गरेर चाहिँ नि यत्रो यत्रो मान्छेलाई मर्ने अवस्था पुऱ्याएको छ भनेदेखि त्यो व्यक्ति त्यही पदमा बस्दाखेरि उनलाई त्यो आँच आएन, उनलाई के त्यस्तो आँच छ भने? दुःख गरेर कमाउनु गएका छन्। यहाँको चाहिँ नि यहाँबाट प्रोत्साहन दिँदो कता कता, यहाँबाट झन् भ्रष्टाचारको चाहिँ मुसिएको मन्त्री बनेपछि उनलाई के होला भन्नुहोस् त मलाई? त्यसले हुँदैन। रवि लामिछानेको राजीनामा, त्यसपछि उनलाई बोल्न पाउने, त्यसपछि तुरन्त चाहिँ नि छानबिन समितिको अगाडि बढ्नुपर्छ।
अब अहिले त रासोपाका सांसदहरू के भन्न थाले भने शेरबहादुर देउवा र शेरबहादुर देउवाको परिवारका विषयवस्तुलाई जोडेर, सम्पत्तिका विषयलाई जोडेर अब ती फाइल पो खोल्ने भन्ने कुराहरू आउनु।
होइन, रवि लामिछाने खोल्छु भनेको चाहिँ खोल्नु न, हामी सरकारमा छन्, उनले खोल्छु भनेको चाहिँ खोल। त्यो सबै नगरे किन ठग्यो मुसिया त? त्यो सबै नगरेर आफ्नो पनि छानबिन गर्न देऊ, उनको पनि खोल, हामी खुसी हुन्थ्यौँ। रवि लामिछाने सुरुमै कङ्ग्रेसले छानबिन समिति बनाऊ भनेको छ, मै भन्छु बनाउनुहोस्, म पनि क्लियर हुन्छ, किन म अब फाइल खोल्न गइरहेको छु, म सबैको फाइल खोल्न गइरहेको छु, म आफू क्लियर हुनुपर्छ, यता पनि छानबिन बनाउनुहोस्, मलाई म पनि क्लियर गर्न चाहन्छु, आफ्नो नाम क्लियर गर्न चाहन्छु, तर म यता फाइल खोल्छु। उनीहरू अहिले पनि खोल्न सक्छ, आज पनि खोल्न सक्छ, यो धम्की किन दिइराख्या? खोल न, अहिले खोल, भोलि नै खोल, हामीलाई आपस छैन, तर आफ्नो पनि क्लियर पनि हुनु पऱ्यो नि त। त्यसैले रवि लामिछाने कत्रो चान्स थियो उनलाई भनेदेखि हेर्नु जनताबाट कति उनले हिरो बन्थे। म होइन, कङ्ग्रेसले होइन, धन्यवाद छ कङ्ग्रेस पार्टीलाई कि मलाई तपाईँहरूले चाहिँ छानबिन मेरो अगेन्स्टमा बनाऊ भने म तयार छु, म फेस गर्न तयार छु, तर साथसाथै एज अ गभर्मेन्टको सर हाम्रो गृहमन्त्रीको नाताबाट म चाहिँ नि सबै भ्रष्टाचारको फाइल खोल्न अगाडि बढेँ, जुन उनीहरूले पहिले भनेका थिए, गएर जनताको हिरो बन्थे, जनता हिरो बन्थे। यहाँ त उल्टो भइदियो, यता पनि खोल्न नदिने, उता पनि एउटा पनि खोल्न सकेको छैन, के भन्ने
अब यसरी खोल्छु भनेर आफूमाथि प्रश्न उठेको बेलामा फाइल खोल्दै गर्दा भोलि प्रतिशोध साधिएको भनेर त्यो यदि जेन्युन काम नै गर्न लागेको रहेछ भने त्यसमा प्रश्न कतिको उठ्छ डाक्टर साहब?
हो? ओ स्योर उठ्छ। अहिले त आजको दिनमा रवि लामिछानेले जे गरे पनि त्यसलाई त्यहाँ प्रश्न उठ्छ आजको दिनमा, किन उनीमाथि ठुलो आरोप लागेको छ। अब त्यो पीडितको आरोप लागेपछि त्यो त अब उनले त्यो चाहिँ नि आफ्नो क्लिन नगरिकन त अब यति पनि उनले गरेको कुरा न त्यो दिगो हुन्छ, न कसैले विश्वास गर्छ र कसैले पनि मान्दैन। अब त मान्दैन भयो, अब अति बढ्ता भयो, अति नै बढ्ता भयो। राष्ट्र बन्धक बन्यो एउटा व्यक्तिको लागि, र त्यो क्याकी पनि ओली, कस्तो गजब कुरा, राष्ट्रलाई बन्धक राखेको छ, पार्लियामेन्टलाई बन्धक राख्नुमा त्यही हो। कङ्ग्रेसले जेन्युन मुद्दा उठाएको छ, त्यसलाई सल्भ गर न, ठुलो कुरा एउटा मामुली एउटा छानबिन कमिटी बनाउने चाहिँ नि पार्लियामेन्टको, त्यो त सबैले स्वीकार्नुपर्छ नि। म दोषी छैन भने त के को डर, छानबिन बनाऊ, किन म अरू फाइल खोल्न गएर छु त म त निर्दोष हुनु पऱ्यो नि, कुरा बुझ्नुभयो? फाइल खोल्न जाने जजले भनौँ, जजले कुनै फैसला दिन जान्छ भनेदेखि त कुनै ठगीकोमा त्यो जज क्लिन हुनु त पऱ्यो नि। आफै ठगी भएको छ भनेदेखि त उसले त्यो मुद्दामा त उसले के फैसला कसले मान्छ भन्नुहोस् मलाई। यहाँ पनि त्यही हो, म फाइल खोल्दैछु भने उसले भनिसक्यो सुरुमै म सबै फाइल टकटकाएर धुलो झारेर खोल्छु भनेको छ, त्यो किन नगरेर त अहिलेसम्म? त्यो गरे पनि हुन्थ्यो नि त। तर साथसाथमा त्यो गर्ने व्यक्तिले आफू पनि क्लिन हुनुपर्छ, त्यो त एब्सोल्युटली नम्बर 1 क्राइटेरिया, आफू क्लिन भएको व्यक्तिले मात्रै उ गर्छ। रसियामा एउटा उखान छ क्या, भनाइ छ, आफू डाचामा बस्ने हो भने अर्कोलाई चाहिँ नि अर्को डाचामा बस्ने मान्छेको लागि चाहिँ नि कुतकुता हुँदैन भने मतलब डाँचा भने उनीहरू त्यो जाडोमा ऐनै ऐना घर हुन्छ, त्यो घरमा घाम आउँछ, न्यानो हुन्छ, त ऐना ऐना हुन्छ। सो म डाँचामा बस्छु भने अर्कोको लागि चाहिँ मैले कुतकुता हुँदैन, उसले मैले उसलाई ढुङ्गा हान्यो भने उसले मलाई पनि ढुङ्गा हान्छ। सो डाँचामा बस्ने मान्छेले अर्को डाँचामा बस्नलाई कुतकुता हुँदैन भने मतलब त्यो हो। त्यसैले यहाँ पनि त्यही हो, म भ्रष्टाचारी हुँ भने मैले अर्कोको चाहिँ भ्रष्टाचारको मुद्दा खोल्छु भन्न मलाई मिल्दैन, कुरो त्यो हो। त्यसैले उनी क्लियर हुनुपर्छ। अनि उता खोल, हामी त भन्छ खोल, देउवाको हामी त पहिल्यै भनेको छौँ, आरजुको खोल, म त भनेको थिएँ आरजुलाई त यहाँ सफाइ दिइरहेको थिएँ, आरजुको खोल, देउवा खोल, छोराको खोल, सबै ओलीको खोल, प्रचण्डको खोल, सबैको खोल। तर रवि लामिछाने सबै खोल्नुपर्छ। तर खोल्न अब पहिले त खोल हामी उसलाई नै भन्थ्यौँ, अब त होइन, खोल्न त खोल, त तिमी पहिले आफ्नो खोल पहिले कुरा त्यो
डाक्टर साहब, अब यो प्रकरणहरूमा चाहिँ जस्तो अन्तिम उद्देश्य त्यहाँ सत्ता प्राप्ति मात्रै छ, सत्ता जाला भन्ने डर छ, अथवा योभन्दा बाहिर साँच्चै कोही व्यक्तिहरू अब जेलमा पर्छु भन्ने डर छ, त्यस कारणले गर्दाखेरि यो खालको परिस्थिति छ।
सबै बुझिया छ यसमा। अपोजिसनलाई सत्तामा जानु भनेर त्यो भन्नु त्यो एकदमै उचित हो। अस्ति शेखर कोइराला त ओपनली भने हामी अपोजिसन छौँ भने हामी डेफिनेटली सत्तामा जान चाहन्छौँ, कुनै डाउटै छैन। अपोजिसनलाई त सत्तामा जानुको लागि त खेल खेल्छ नि त, तर जबसम्म सक्दैन अपोजिसनमा रोल खेल्छन्, सक्यो भनेदेखि सत्तामै जान्छन्। त्यो उनीहरूको पोलिटिक्स भनेको त्यही हो। अब हो कसै कसैलाई जेल जान पर्ला, हो हामी चाहिँ अब खत्तम हुन्छौँ भने परेको छ, त्यो पनि परेको छ, डेफिनेटली परेको छ। अब अहिले म भन्छु साँच्चै भन्दा ओली नै परेको छ, ओलीले त्यो परेको छ अहिले। किनभने गिरिबन्धुको मामुली छैन अहिले, गिरिबन्धुको सबै एक एक खोलाउनु थाल्यो भने त यो मुद्दा कोर्टमा पुग्यो भने त ओलीले त समस्या पर्छ त्यहाँ
गिरिबन्धु त्यसरी खुलो भने त फेरि व्हाइट बडीको कुरा उठ्ला, लेखा समितिले प्रश्न खडा गरिदिएछ, क्यान्टोनमेन्ट उठ्ला।
आउँछ। त्यो पनि आउनुपर्छ हामी होइन, तपाईँ मेरोलाई होइन, हामी कसको पक्षको कुरा गरेको छौँ आज? हामी ओलीको, प्रचण्डको, देउवाको, हामी त नेपाली जनताको राष्ट्रको कुरा गरेका छौँ। खोल खोल, हामी त सब हामीले के भन्छ सुन
त्यस्तो परिस्थितिमा उनीहरू तिनवटा टाउका त एकै ठाउँमा बसेर बरु तैँ चुप मै चुप भन्ने त परिस्थिति हुँदैन।
हो। अब त्यो तिन टाउको चाहिँ अब बिस्तारै एक एक टाउको ढल्नेवाला छ यहाँ। अब जुन चाहिँ आएको छ नि, अब त 4-5 टाउको भइसक्यो, तिनवटा मात्रै होइन। अब त रवि लामिछाने टाउको पनि उसँग जोडिसक्यो हाम्रो देव उसो ओलीसँग। त्यसैले हामी त जनता के भन्छ, वाइट बडी खोल, सुनकाण्ड खोल, खोल्ने मात्रै होइन, टुङ्गोमा पुऱ्याउ। खोल्ने त जहिले पनि खोल्छ, टुङ्गोमा पुऱ्याउ, ललिता निवास टुङ्गोमा पुऱ्याउ, एनसेल टुङ्गोमा पुऱ्याउ, अर्को त्यो अस्ति के अर्को त्यो थियो नि त्यो एरामा टुङ्गोमा पुऱ्याउ, एनसेलको मान्छे सिङ्गापुर बसिरहेको छ त्यसलाई टुङ्गोमा पुऱ्याउ।
टेरामक्स।
हामी त भन्छौँ सबै टुङ्गोमा पुऱ्याउ, खोल। जनताको त्यो आवाज छ, जनतामा त्यसलाई हित त्यो छ। तर हामी जहिले कुरा गर्दै यो गर्दाखेरि ओलीलाई फाइदा हुन्छ कि, यो गर्दाखेरि देउवालाई फाइदा हुन्छ कि, यो प्रजा, हामी उनीहरूको के मतलब, हामीलाई हाम्रो पो फाइदा हुनु पऱ्यो, नेपाल राष्ट्रको फाइदा हुनु पऱ्यो, जनताको फाइदा हुनु पऱ्यो। यहाँ जनता मर्दैछ, ठगी प्रकरणमा मर्दैछ। ठग्ने पनि को भन्दा कि अब आजको दिनमा चाहिँ नि उप प्रधानमन्त्री भएको मान्छे त्यो आरोप लगाइसकेपछि अनि त्यो बस्नु हुन्छ, त्यो मिल्दैन नि, त्यो मिल्दैन। सफाइ ल्याउनु त किन डराएको? म त यतिमा किन डराएको र फाइल खोल्छु खोल्छु धम्की नदियो, खोल, सबै खोल। तर अब गिरिबन्धु पनि खोल, तिमीलाई ओली काकी च्याप्नु भएको छ, सके त्यही नखोल्नु काकी च्यापेको होला, हामी त्यो पनि भन्टार्नु होइन। अब त यहाँ त सबै नेता अब त के सबैको चाहिँ नि भ्रष्टाचार हामी भन्टार्नु पर्छ। अस्तिसम्म मैले भन्थेँ ओली कमसेकम यी सबै ओली अझ पनि बेस्ट छ, अब प्रधानमन्त्री हुने उही हुनुपर्छ म भन्दै अस्तिसम्म भन्दै थिएँ म। आज हेर्दाखेरि बाप रे बाप, भने चितुवाले के छ ठिक हो, ठगलाई काँधमा बोकेर लग्ने यो पनि लोकतन्त्र गर्नु त उनको भाषा है, यो मेरो होइन भन्दाखेरि मैले त लागि हो ठिक कुरा हो। यो त आफ्नो स्वार्थ भनेपछि त देश जाओस् भाँडमा के भने म मरे पनि मेरो देश बाँचिरहोस् त महेन्द्र भनेको थिएँ। यहाँ त म मेरो देश मरे पनि म बाँचिरहँ भन्ने पो कुरा आइसक्यो यहाँ त, त्यो त मिल्दैन नि हरिजी बेसी
यो प्रकरणमा डाक्टर साहब जस्तो नेपालमा चाहिँ अब यी काण्डै काण्ड आउँदै गर्दा भारतीय प्रधानमन्त्रीले चुनावताका उहाँले सम्पत्ति विवरण जब चुनावमा उठ्नलाई उम्मेदवारी दर्ता गराउनु भयो, सम्पत्ति विवरण सार्वजनिक गर्दा दुई कार्यकाल उता पटक पटक मुख्यमन्त्री खाएको व्यक्तिको न घर छ, न जग्गा छ, न कार छ, केही रहन्छ, केही पैसा ब्याङ्कमा रहेको कुराहरू आयो।
छैन।
नेपालमा चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू बाहिर देख्दा केही पनि छैन, त्यो ठाँटबाँट शैली अर्कै छ र प्रधानमन्त्रीको घरका प्रधानमन्त्री भइसकेका व्यक्तिको श्रीमती कलेज स्कुल अरू चाहिँ विभिन्न व्यवसायहरूमा उहाँकै हालिमुहाली, छोरा अर्बौँ अर्बको जग्गा किनेर हिँड्ने, किन यस्तो हुन्छ डाक्टर साहब?
ओहो हो हो हेर्नुहोस्, त्यो भनेपछि हाम्रै नेपालमा त्यस्तो नेता पाएनौँ। नेल्सन मण्डेलाको केही पनि थिएन। ली क्वान you सिङ्गापुरलाई 30-40 वर्ष कहाँबाट कहाँ पुऱ्याए, केही पनि सम्पत्ति थिएन, एउटा घर पनि थिएन उनको त। पछि गएर उनी घर लिए एउटा सिङ्गापुरमा। त्यही अस्ति उनको छोराले अस्ति मात्रै राजीनामा दियो नि, अब उसको टर्म सिद्धियो, अब अर्को मान्छे डेपुटी चाहिँ प्रधानमन्त्री भयो हिजो कि अस्तिको दिनमा। केही छैन तिनीहरूको, जे सरकारले दिएको छ त्यति मात्रै थियो। कम्युनिस्टहरू भन्छ नि हामी चाहिँ नि कम्युनिजममा चाहिँ सबै सम, त्यो त नेल्सन मण्डेलाले यिनले देखाए। गान्धीको के थियो? केही थिएन। भनेदेखि नेता त्यस्ता हुनुपर्ने हामीले आशा त हाम्रो भगवान् हाम्रो भाग्य भए त त्यस्तो पाउँथ्यौँ, तर दुर्भाग्य हाम्रो पाउँथ्यौँ यस्तो नेता जो नि एकचोटि मन्त्री हुन पाउँदैन, महल बन्छ, घर बन्छ, अर्कोचोटि मन्त्री बन्छ, महल बन्छ, तेस्रोचोटि मन्त्री बन्छ नि सबै चाहिँ नि भने बिघाका बिघा खान्छन्। भनेदेखि हामी के भने हो, लोभ लालची पापीहरू यिनीहरू हुन्, यिनले देशको लागि गरेनन्। यी चाहिँ एक प्रकार भन्छ यी देशद्रोही हुन्, जनद्रोही हुन् यिनीहरू, जसले चाहिँ नि देशलाई लुटिराखेका छन्। र अब प्रश्नै लुटेको देख्दाखेरि पनि के हुनसक्छ भने तपाईँले भन्नुभयो लुकुवा छ, बाहिर केही देखिँदैन, भित्र देखिँदैन, यहाँ त प्रश्न बाहिर देखिसक्यो। लुटेको जनताको पीडित जनताको धन लुटेकोमा त आज केही गर्न सकिँदो रहेछ भनेदेखि त झन् लुकुवाको धनमा के गर्न सकिन्छ? के पनि छैन। मैले यति पैसा खाएँ भनेर कोही भन्दा रहन्छ त्यो कुरा। त्यो
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। डाक्टर गोविन्द केसीले यो बिचमा अनसन थाल्नुभयो, तर फेरि अब हठात उहाँले अनसन थाल्नु भएको थियो, फेरि चुपचाप लाएर अनसन चाहिँ नि तोडिदिनु भयो।
गोविन्द केसीको यो कम्प्लिटली एउटा मेगालोमेनिया जस्तो भनेपछि म यति ठुलो मान्छे, म भयङ्कर मान्छे, मैले भनेपछि सबैले मान्छ भने त्यो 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 मन लिएर अगाडि बढ्नु भएको छ। उहाँ सधैँ लाइमलाइटमा आउनुपर्ने, उहाँलाई सबैले टेर्न पर्ने। अब त्यो त हेर्नुहोस्, जबसम्म टिचिङ हस्पिटल बसेर टिचिङ हस्पिटलको सरसामान दुरुपयोग गरे, त्यहाँका स्टुडेन्टहरूलाई दुरुपयोग गरे, त्यहाँका चाहिँ नि जुनियर डक्टरहरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ दबाबमा गराए, तबसम्म उनी ठिक थिए। अब त्यो सबै त सिद्धियो। अब उनको मुद्दा कसले उठाउँछ? जबसम्म उनी टिचिङमा थिए, डिनको कुरा गर्थे मान्छे, हो मुद्दा ठिक छ, तर उनले गर्ने प्रक्रिया चाहिँ गलत हो। हुँदा हुँदा उनी त्रिभुवन युनिभर्सिटीको कुरा गरे, त्यहाँसम्म पनि अलिअलि ठिकै छ। तर जब प्रधानमन्त्रीको कुरा गर्न थाले, हुँदा हुँदा अब अहिलेको प्रधानमन्त्री राजीनामा दियो, यो गर्दा उनीहरूले कसले सुन्छ भन्नुहोस् भने, who is Govind KC? कुनै क्रान्तिमा भाग लिए, कुनै जेल गए हामीसँग, कुनै पुलिसले ठटाइ खाए, कुनै लछार पछार पारेको छ उनलाई भने उनले कुन चाहिँ नि क्रान्तिमा 37 सालदेखि हेर्ने हो भनेदेखि उनी मभन्दा धेरै जुनियर त होइनन्। 37 साल, 36 साल भनौँ, 36 साल, 46 साल, 62 सालमा कहाँ थिए गोविन्द केसी? अहिले आए चाहिँ सडनली प्रधानमन्त्री राजीनामा दिए। हेर्नुहोस्, देवराज पाण्डेले भन्नु, श्याम श्रेष्ठ उनको श्रीमती विष्णुदेवीले भन्नु, हाम्रो चाहिँ कृष्ण पहाडीले भन्नु, या त्यो आन्दोलनमा भाग लिएर कतिपय मान्छेहरू छन् तिनले भन्नु एउटा कुरा हुन्छ। तर केही नगरेका मान्छे ऊ चट्ट प्रधानमन्त्री राजीनामा दिए भन्दा कोही बुझ्छ, अनि कसले उसलाई पत्याउँछ? को जान्छ उसको त्यो अनसनमा जान? कसरी न्युज दियो, कसरी एउटा म सुन्नु कुनै टिभीले चाहिँ तल क्याप्सन दिएको थियो कि चाहिँ गोविन्द केसी अनसन बस्यो भनेर। उनलाई त्यत्रो समर्थन दिने पेपरहरूले पनि यसपालि केही पनि लेखेनन्। त्यत्रो समर्थन कति दिए। मैले त एउटा पेपरलाई त एकचोटि मैले खबरै पठाएँ एडिटरलाई, किन तपाईँ यस्तो यो रङ कुरा भएको छ, गोविन्द केसीको मुद्दा केही न केही ठिक भए प्रक्रिया रङ छ, यसले दुरुपयोग गर्नु हुँदैन टिचिङ हस्पिटल भनेर भन्दा अघि मैले के जवाब पाएँ थाहा छ? यति मात्रै कि हामी अझ समर्थन दिन्छौँ उसलाई भने मैले खबर पाएँ एउटा पेपरको, एउटा पेपर यहाँको नेपाली पेपरको नाम चलेको पेपर हो, हामी अझ उसले समर्थन दिन्छ भने गरे पनि। अब अहिले त्यसपालि त म उनको त नाम निशान पनि छैन। मैले यो नचाहिने गोविन्द केसी यो नचाहिने नचाहिने कुरा गरे हिँडे, आखिरमा पश्चिमबाट खेदेका थिए, अब काठमाडौँमा कसरी वास्ता गर्ने सिधो कुरा।
अब उहाँको भनाइ पनि के आयो भने डाक्टर साहब कि यही अनसन तोड्दै गर्दा अनैतिक शासकका अगाडि नैतिक याचना फगत
त्यो रबिस हो। त्यो अनैतिक काम त उनले गरेका थिए। उनले टिचिङ हस्पिटल प्रोफेसर भएर टिचिङ हस्पिटलभित्र माने ओपिडी नचलाउने, अपरेसन नगर्ने, लेक्चर नदिने, स्टुडेन्टहरूलाई पिएचडीमा केही नगर्ने र अनसनमा सुतेर बस्ने त्यो टिचिङ हस्पिटलमा, र त्यहाँको सबै प्रकरणहरू युज गराउने, नर्सहरू त्यहाँ खटिया, डक्टर त्यहाँ खटिया, दुरुपयोग भइरहेको थियो नि त। अनैतिक काम उनले गरेका हुन्। त्यो चाहिँ यो अरूले अनैतिक उही भने त कालो भने म कालो भने जस्तो कुरा भयो कि यहाँ त। त्यसरी उनले अनैतिक काम त उनले गरेका हुन्, टोटल दुरुपयोग गरेका थिए उनले। कुनै कुनै मुद्दा ठिक भए तापनि बाँकी दुरुपयोग अनैतिक काम उनले गरेका हुन्।
त्यही भएर पनि यो सकियो।
यो गयो, त्यही उनले ठिक हो, अनैतिक काम गरे उनी पनि गए, त्यही हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.